यो पोखरा बिरौटा स्थित होटल 5 स्टार होटल ग्रान्डे होइन, होटल ग्रान्ड यो उत्तरतर्फ पऱ्यो होइन हाम्रो यो माछापुच्छ्रे हिमाल।
किन रोटेको चोट लाग्यो? हजुर। माछापुच्छ्रे त यसको होटलको उत्तरमा पर्यो।
होटलको उत्तरतर्फ यो माछापुच्छ्रे हिमाल श्रृङ्खला। अनि यो के हो?
होटलको उत्तर।
यो अन्नपूर्ण हो यो?
यो अन्नपूर्ण उताको धौलागिरी
ए हजुर,
होइन, माछापुच्छ्रे।
यो अन्नपूर्ण पनि 1 2 3 कति कति छ होइन। यो अन्नपूर्ण भयो,
सगरमाथा हाम्रो वरिपरि छैन।
सगरमाथा, यो माछापुच्छ्रे। ल यो होटल ग्रान्डे, होटल ग्रान्डे यो के को स्ट्याचु हो त यो?
यो यति मानव।
यति मानव।
हजुर, हिउँ मानव भन्नुभयो, यति मानव।
ल ए ल यता आउनुहोस् त, ल मलाई यहाँ पो देखाइदिनुहोस् त, म यहाँ उभिन्छु। ल यो भिडियोमै छ, यसो देखाउनुहोस् ल।
ल हजुर, ल
ल यति मानव, ल यति मानव हो यो।
यो हाम्रो यति मानव, हाम्रो हिउँ चितुवा हिउँ मानव भने नि हुन्छ, पहिलेको हिउँमा हिमालमा हुने।
ए हिउँ मानव, ल गुड जब, एकदम राम्रो होइन, क्लियर देखिएछ। ल Thank you.
एकदम क्लियर छ।
ल ल यहाँको हाम्रो मित्र Security मित्रले मेरो भिडियो गराइदिनु भएको छ, thank you छ यहाँलाई होइन, धेरै धेरै धन्यवाद।
हस्, welcome.
ल म अब यो हलतर्फ प्रवेश गर्दैछु। आफैमा एउटा प्रतिष्ठित होटल, यो एसियाकै यता हाम्रो के 5 स्टार होइन, पोखराको एउटै होइन, पोखराको एउटा होटल छ यो।
पोखराको 5 स्टार भर्खरै
ओहो ल नमस्कार। बल्ल भेट भइयो कि परिचय नभएको अहिलेसम्म, बिना परिचित नै आइयो ल, त्यही भएर ल सबै देखाइदिनुहोस्।
परिचय नभएको त नि।
यो पोखरा बेलुका स्थित होइन होटल ग्रान्डे, होटल ग्रान्डे एसियाकै हाम्रो यो 5 स्टार होटल पोखराको चाहिँ पोखरामा एउटै हो नि 5 स्टार होटल
औ होटल ग्रान्डी पोखराको।
एउटै हो।
मा अवस्थित। हामी चाहिँ आज यो छोराको चाहिँ शुभ विवाह प्रीतिभोजमा सहित हुने अवसर पाइएको छ, खुसी लागेको छ यो विवाहको बारेमा है त।
हस्, प्रेमबहादुर बाँके, प्रेमबहादुरको
पोखरा बिरौटा स्थित यो होटल ग्रान्डे, ग्रान्डे होटलमा चाहिँ हाम्रो छिमेकी छोराको चाहिँ विवाह समारोह अन्तर्गतको यो प्रीतिभोज म सहभागिता जनाउँदै उता हुनुहुन्छ हाम्रो महेन्द्र सर, छिमेकी एकदम मस्ट, मेरो one of the best friend हुनुहुन्छ भने यता हाम्रो एक्सपर्टेड अन ड्युटी हाम्रो एउटा छिमेकी मनबहादुर गुरुङ सर हुनुहुन्छ।
ग्रान्डी होटल।
आज बिहामा फेरि भेट्ने मौका पऱ्यो है। अनि खाना लिइसक्नु भयो तपाईँले स्न्याक्स?
लिइसकेँ सर।
ए ल पुरै छिमेकीहरू आउनु भएको छ है।
हजुर।
ल रमाइलो यतापट्टिको झलक देखाइदिन्छु म है। यस्तै त हो सम्झना बिर्सना होइन, सम्झना बिर्सना मरेपछि नरहोस् तिर्सना।
हजुर सर, हो।
अब मिडियाको जमाना छ होइन। ल महेन्द्र सरले आज खासै स्न्याक्स लिनु भएन?
होइन, त्यति नै हो, त्योभन्दा बढी लिएर स्वास्थ्यलाई फाइदा पनि छैन। सरिक भइयो, त्यही नै राम्रो।
ल thank you, love you.
हरेक कार्यक्रममा
बाँचुन्जेलको सम्झना बिर्सना भनेको यही त हो त होइन, मरेपछि नरहोस् तिर्सना भन्ने कुरो हो क्या होइन। मान्छे कति बाँचिन्छ, मर्ने हो कि भोलि, आज हो कि भोलि हो, बाँच्ने कति हो कति हो थाहा छैन। त्यसो भएर यसो सम्झना बिर्सना यो हुन्छ क्या। ल एकपल्ट देखाइदिनु त, हामीलाई देखाइदिनु, दाजुभाइलाई देखाइदिनु। ल हामी यो सबै छिमेकी हाम्रा सरहरूसँग डिनर खाने मौका।
के भन्न मन छ भन्नुहोस्, भन्छिनु ल, हजुरले पनि भन्छिनु।
छोराको बिहा, छोराको बिहा खान आएको होइन, प्रीति भोजमा सहभागी छौँ।
भोज खान आएको
रमाइलो लागिसकेको छ नि।
रमाइलो।
एकदमै राम्रो राम्रो बेस्ट होइन, खाँदा खाँदा यहाँ पेट फुट्ला जस्तो भयो। म त दुईपल्ट उता डुवर्समा खाएर आएको, यहाँ सरहरूसँग फेरि म सहभागी हुने भएँ। अनि उता हाम्रो दाइलाई पनि सरलाई पनि लिएर आउनुहोस् है बहिनी।
हस् हस्।
ल राम्रो छ सर। उता फेरि एकपल्ट यस्तो सर पठाएर देखाइदिनुहोस्।
यी खौवाहरूले कति धेरै धेरै हाल्दो रहेछ नि, हेर्नु पर्यो।
हजुर पनि मिसिन पाए कसो हुन्थ्यो होला?
यहाँ हेर्सियो त,
हजुर, मेरो दिजु पनि यसैमा प्लेट समात्नेमा मिसिन पाए कसो हुन्थ्यो होला?
हेर्सिनु। सन्चै होइसिनुहुन्छ।
ठिक छ मेरो दिजु महारानीज्यू।
किनभने फेरि के के भएर हारिहाल्यो, आमा र छोरी मिलेन।
यो यता।
ल धन्यवाद छ बहिनी है, धेरै धेरै धन्यवाद छ हाम्रो यहाँ बहिनीलाई। मेरो छिमेकी बहिनी हुनुहुन्छ, एकदमै उत्साहित, एकदमै मिलनसार होइन, एकदमै फ्रेङ्क। जमाना अनुसार चल्नु पऱ्यो नि त होइन है। हो त। अनि पहिला हाम्रो जमाना थिएन, एउटा फोन राख्न पनि कति गाह्रो थियो। अहिले हात हातमा मोबाइल छन्, के गर्नु त अब जमाना अनुसार चल्नु पऱ्यो। अनि देखिराखेको तपाईँ हामीले सबै। ल ध्रुव सर, ल welcome छ। ल आफ्नो त सिद्धियो के अरे है, अब यसो बिस्तारै निस्कने क्रममा छु। ल यहाँ एकदम ताजा ताजा फेरि यहाँ चाहिँ आगो फुकेर बन्दै रहेछ यहाँ भर्खर होइन हजुर। यो पनि यसो उ हो क्या, यो हाम्रो सांस्कृतिक कलाहरू यहाँको चाहिँ झल्को। Thank you for the watching.